हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी दाउरा काट्न जाँदैछौँ। ढोका यहाँनिर छ अनि यतातिर कान्छी छ।
म यता छु।
आज हामी दाउरा काट्न जाँदैछौँ। अनि आज चाहिँ अलिक ढिलो ढिलो काममा निस्क्यौँ, घरमा पाहुनाहरू हुनुहुन्थ्यो, सो त्यही भएर साथीहरू होइन। अन्त ऊ कान्छी नाच्दै हिँड्दैछ, दिप्सन मेरो भए चाहिँ रुँदै हिँड्छ। ऊ मेरो भदै रुँदै रुँदै हिँड्दैछ।
गोरु।
खै यता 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 हेर त, यता हेर न दिप्सु हिँड्छ। अनि ऊ बन्चरो बोकेर सबैभन्दा ठुलो कामकारी ऊ हो हाम्रो घरको। अनि ऊ त्यसरी हिँड्छ, ऊ बन्चरो बोकेर। अब अहिले सानो भइन्जेल चाहिँ हिँड्दो होला यसरी, अन्त पछि सक्ने भएपछि त यी गर्थेँ भन्छ नि, गर्थेँ होला म त भन्छ पछि सक्ने भने। नगर बाबु त्यस्तो, यता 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 हिँड्नु छिटो। त्यो बन्चरो काँधमा लाऊ अघि जस्तै। गुड हो त्यसरी गुड। अब भयो त ठ्याक्कै किसानी लु हिँड। दाउरा काट्नु बन्चरो बोकेर भए चाहिँ हिँड्दैछ। हाम्रो चाहिँ कति धेरै अहिले त रुख ढालेर दाउरै दाउरा छ क्या चारैतिर। हजुर लु लु हाम्रो यो माटो हो घर लिप्ने होइन, दिप्सुको कोकुले लिप्छ घर चाहिँ। त्यहाँ माटो कोट्याइहालेर कुलोमा पानी पनि अलिअलि मिरिरी आउँदो रहेछ। त्यहाँनिर ठोकिँदै हिँडिस् नि त कान्छा। दाउरै दाउरा छ, हेर्नु न कति धेरै दाउरा छ, कहिले काटिसक्छ कुनि हाम्रो कान्छीले। चारैतिर छ। नगर त्यस्तो, त्यस्तो होइन, त्यो होइन, हिँड पर उता अर्को ठाउँमा जाने हो क्या हामी। कुन बन्चरोले काट्छ होला त्यो। ओइ यसले हात, अहिले हात कि खुट्टा चाहिँ गिड्छ है कान्छी।
तपाईँको डोको लागेन मेरो टाउकोमा।
लु लु हेर न, त्यसरी बन्चरो बोक्ने हो त, हो यसरी हो। ल मेरो भदै हिँड्दैछ यहाँनिर। साथीहरू हामी दाउरा काट्न आइसक्यौँ। दाउरा यी देख्न सक्नुहुन्छ यति धेरै। ऊ हाम्रो सबैभन्दा ठुलो खेताला यहाँ हिँड्दैछ। आया हो यसरी। यी तिमी ठुलो खेताला हो दिप्सु हाम्रो हो, कन्फर्म हो। यता फर्क त, यता फर्क, हो भन न, हो भन त।
हो।
आमै नि त लौ न,
मम्मी तिमीमा कहाँ काट्ने?
यहीँ काट्ने नि अब। यी यहाँ टन्नै छ, उयो भित्र पनि। हामी चाहिँ अब काट्नु सुरु गर्छौँ साथीहरू। गाईहरू हाम्रो गोरु गाई चाहिँ चरेर आउँदैछ, दिप्सु पनि हेर्दैछ।
खोइ हेरौँ।
नि गाईहरू हाम्रो गोरु आउँदैछ भन,
गाई।
गाई पनि आउँदैछ, गोरु पनि आउँदैछ। केही गर्दैन,
मेरो मेसिन किनिदिन्छ।
किटिँदैन हौ तिम्रो मेसिन कहाँ किटिन्छ त।
तपाईँको त्यो सिधै।
उठ दिप्सु उठ। गोरु त गयो, अब तिमीहरू डुली बस्दैछ नि। हो त्यस्तै हुन्छ, चर्नु पो पर्यो त। अनि अघि पल्किसकेको थियो होला मम्मी। अनि
अघि यता खोजिरहेको उहाँ पुगेछ।
अन्त सिद्रोले त पानी पनि खाएकै रहन्छ।
बाबा चाहिँ कता गयो कता गयो, यता कस्तो बाँदर छ यो गाई त।
कहिले लौ न, ए हो र।
यो त चोरको त यो गाई त। यो साला लागेन भने त यसले त सक्छ।
कतिबाट दाउरा फालेको फालेको छ। अन्त फेरि म चाहिँ यहाँ बसेर काट्दैछु यसरी। अन्त यता पनि थोरै थोरै काटेको छु। अनि दिप्सनले त्यहाँदेखि माउ बसिरहेको छ ऊ चिचिक्क भएर। म चाहिँ दाउरा काट्दैछु साथीहरू। खुकुरी सँगै छ, खुकुरी पनि। गाईचहरू हेर्नु है, मेरो भदै चाहिँ रुँदैछ
कहाँ टेक्नु भयो त?
हिलोमा।
ए।
दाउरा काटेर थकै मारेर पुरै सुन्तला तिम्मा भदैले खाँदैछन्।
खाँदैछौँ हामी चाहिँ है दिप्सु। कसको भदै अरे तिमी दिप्सु?
Oh my God.
कसको भदै भन तिमी? कन्फर्म हो? तिम्रो दिमाग खोइ।
ल लु यो चाहिँ भएन है।
उकाउने मान्छे त्यस्तै हुन्छ।
सुन्तला यहाँ खस्यो गाइजहरू दिप्सनको। हेर्नु त पानीमा।
छोडिदेऊ नले उनीहरूले होस्।
ऊ चाक भएर हिलो भएर फेरि टिप्दैछ।
ए, छोडिदिनु नगर न त्यस्तो। यहीँ राख्नु लु त। अनि के पढाउँछ तेरो म्यामले चाहिँ? तेरो म्यामलाई म भोलि स्कुल गएर भोलि अब म
दिप्सन आँखा उँधो।
भोलि नि अब म तेरो स्कुल गएर नि तेरो म्यामलाई र तँलाई सँगै राखेर म त्यहाँनिर के चाहिँ पढाउँछ कि तेरो म्यामलाई म गएर पढाइदिन्छु। अनि कस्तो एबिसिडी अहिलेसम्म कति भयो स्कुल गएको? अन्त 2 वर्ष भएन? पोहोरदेखि गएको हो कि होइन? अनि अहिलेसम्म एबिसिडी नचिन्ने भनेपछि के पढाउँछ तेरो म्यामले? तेरो म्याम र तँलाई म भोलि एकै ठाउँ राखेर अब हेर है, अहिलेसम्म एबिसिडी चिन्दैनस्, यत्रो ठुलो 5 वर्ष पुग्नु लागिसक्यो। तेरो म्यामले के पढाउँछ? म्यामले पढाउनु नजानेको हो कि तैँले नजानेको हो कि? म फेरि भोलि गएर भोलि त म नि स्कुल जानु ल दिप्सन। म फेरि नि तेरो म्यामलाई पनि म फेरि कुटिदिइराखेर आउँछु। म के चाहिँ पढाउँछ कि तैँले पढाउनु जान्नस् कि म्यामले पढाउनु जानेन? म फेरि त्यस्तो अहिले चाहिँ 2 वर्ष भइसक्यो, अहिलेसम्म एबिसिडी पनि नचिन्दा त भोलि भोलि म यसलाई स्कुल लगेर जान्छु कान्छी।
हुन्छ लगेर जानु जानु।
भोलि स्कुल लगेर यसको म्यामलाई पनि म भनेर आउँछु, यसले पढ्नु नजान्दो रहेछ कि यसले पढ्नु अल्छी गर्दो रहेछ कि म्यामले चाहिँ पढाउनु नजान्दो रहेछ, म नसोधी भएन। साह्रै पो भएन है, अहिलेसम्म एबिसिडी पनि नजान्ने पो रहेछ है। म त विचारै पो गरेको थिइनँ त अन्त मेरो भर त ट्यालेन्ट पो छ भनेर पुरा म त अनि नाक पुरा थेप्चो भएको नाक पनि यस्तो चुच्चो बनाउँदै हिँड्छु त म त। अनि के हो यो पारा भनेको चाहिँ? भोलि तेरो म्यामलाई हामीले दाउरा यति काटिसक्यौँ। अनि ऊ कान्छी चाहिँ बोक्दै हिँड्दैछ। मेरो पनि भारी यता रेडी भइसकेको छ गाइजहरू होइन।
मेरो पानी।
मेरो भदौ खुकुरी बोकेर हिँड्दैछ। दिप्सु हिँड हिँड। त्यहाँबाट लड्छौ होला। तिम्रो मिसिन भोलि लैजाउँ। कसले बोक्छ अनि तिम्रो खुकुरी र मिसिन?
यो त पानीमा पस्छ नि।
छोड न एकछिन।
गाइस, हामी चाहिँ अब
सेकुवा पोल्दैछु।
सेकुवा बोल्दैछौँ।
गाइजहरू आउनु खानु।
खाना चाहिँ हाम्रो घरमा।
हाम्रो आज सुँगुर काटेको।
सुँगुरको आँटेको त।
अनि सेकुवा बनाउँदैछु आज नै गाइजहरू।
गाइस।
धुवा पनि भयो गाइज भन्नु।
धुवा पनि भयो गाइस। अझै लगाउनु बोल्दैछु त।
आज नै गाइजहरू भन्नु।
गाइस, बाजे मार्नु यसले भन्छ।
हो। मजाले भिडियो देखाइ भरे तिमीहरूले पढाउला।
बाजे त्यो मार्नु न।
अलिक यताबाट यताबाट बसेपछि भन्। हेर्नु गाइजहरू, सेकुवा यसरी पोलिन्छ भने।
यसो कसरी बोलिन्छ?
गाइजहरू।
गाइस, तपाईँको चाहिँ ढुङ्गा छ कि यस्तो?
यस्तो ढुङ्गा छ कि हामीले हेर्नुहोस्, यस्तो ढुङ्गामा पोलिन्छ गाइजहरू भने।
अस्ति हामीले पनि यस्तै यस्तै पोलेर यसमै पोलेको थियौँ।
हेर्नुहोस्।
गाइजहरू भन्छ।
गाइसहरू।
हामी त सेकुवा पोलेर खाएको खाएको छु भन्छ।
हामी त सेकुवा पोलेर खाएको खाएको छु। गाइस, आज
रमाइलो दिन्छ भन्छ।
बाजे।
फ्यामिली ग्यादरिङ हो भन्छ।
डोनट खाने।
नखाने। खै उहाँ यहाँ देखाइ, यहाँ। सेकुवा देखाइ, सेकुवा।
सेकुवा देखाउँछु।
गाइजहरूलाई।
गाइस, अब चाहिँ
सेकुवा हाम्रो पाक्दैछ, तयारी हुँदैछ।
सुँगुरको सेकुवा पोलेर खाँदैछौँ साथीहरू, यस्तो छ। मेरो भरेले भिडियो गरेको थियो, अलिकति भएन, त्यो पुगेन। यता हेर देख्छु, नाम के हो तिम्रो? दिक्सन राई। घर कहाँ हो? खोटाङ, सेखुवा।
पर बस्नु, पर बस्नु।
ए।
पर बसेर बोल्दै थियो, यहाँ मुढामा, यहाँ होइन।
सेकुवा खाइरहेछौँ साथीहरू आज चाहिँ हामी।
गाइजहरू आउनुहोस् है।
आया।